नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। माओवादी अध्यक्ष दाहालले संसदमा दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्री ओली आक्रोशित, बेथिति, अराजकता र हिंसाको राजनीति नगर्न चेतावनी।
मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने
महामन्त्री थापाको प्रतिवेदन परिमार्जन गरी केन्द्रीय समिति बैठकमा पेश गर्ने कंग्रेसको निर्णय, आफ्नो प्रस्ताव पनि पारित हुने महामन्त्री शर्माको दावी। शैक्षिक क्षेत्रलाई तहस नहस पार्न खोजिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई, माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह। बौद्ध धर्मावलम्बीबाट आज पञ्चदान पर्व मनाइयो, शाक्य र वज्राचार्य कुलपुत्रहरूलाई दान दिने प्रचलन। एभिन्युज खबरको तीज महोत्सवमा श्रृङ्गार लगायतका सामग्रीमा उपभोक्ताको आकर्षण, नाचगान र गीत सङ्गीतको रमझम। र पारा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी बनिन् पलेसा, सरकारबाट 65 लाख रुपैयाँ पुरस्कार पाउने। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। गत 10 भदौको प्रतिनिधि सभा बैठकमा अध्यक्ष दाहालले नेपालमा पनि श्रीलङ्का वा बङ्गलादेश जस्तो अवस्था आउन सक्ने खतरा रहेको बताएका थिए। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल कुनै पनि मुलुकको फोटोकपी मेसिन नभएकाले बङ्गलादेश वा श्रीलङ्काको खतरा यहाँ नआउने बताएका हुन्।
चलाउनु हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी हामीले लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ।
प्रधानमन्त्री ओलीले नेपालमा अब बेथिति, अराजकता र हिंसाको राजनीति सम्भव नभएको स्पष्ट पार्दै दाहालप्रति आक्रोश समेत व्यक्त गरे।
प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छ र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। म भन्न चाहन्छु राम्ररी सिक।
प्रधानमन्त्री ओलीले आफ्नो कार्यकाल 20 महिना 15 दिन बाँकी रहेको उल्लेख गर्दै कार्यकालभन्दा एक हप्ता अघि नै प्रधानमन्त्री छोड्न तयार रहेको पनि बताए।
मैले सधैँ मै नेतृत्व गर्छु नेपालको, मै प्रधानमन्त्री हुन्छु भनेर हुन्छ र? मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन नपराउनेहरूलाई खुसी हो।
कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताए।
केपी शर्मा ओलीजीको पार्टी नेपाल कम्युनिस्ट पार्टीको नजिकको भने तापनि उहाँको सबैको व्यक्ति, सबैको समर्थक, सबैको लागि सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसो रूपमा लिएको छु। क्याप्टेन रामेश्वर थापाले मलाई पनि धेरै मद्दत गर्नुभएको छ। त्यसै कारण उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँ सबैलाई चाहिँ सहयोग गर्ने व्यक्ति हो।
सभापति देउवाले क्याप्टेन थापा प्रधानमन्त्री ओली निकटको व्यक्ति भनेर चिनिने भए पनि उनी सबैलाई सहयोग गर्ने मान्छे भएको उल्लेख गरे। नेपाली कंग्रेसका शीर्ष नेताहरूको बैठकले महामन्त्री गगन थापाको प्रतिवेदन परिमार्जनसहित भोलि बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले महामन्त्री थापाको प्रतिवेदनलाई भोलि पदाधिकारी बैठकले अन्तिम रूप दिएर केन्द्रीय समितिमा पेश गर्ने निर्णय गरेको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदन भने अहिलेलाई यथावत राखिने भएको छ। शर्माको प्रतिवेदनमा संविधान संशोधनसँग सम्बन्धित कुरा भएकाले संविधान संशोधनको कुरा उठेका बेला छलफल गरिने नेताहरूले जनाएका छन्। आइतबार पार्टीको केन्द्रीय समिति बैठक बस्दैछ। आज भएको सहमतिलाई केन्द्रीय समिति बैठकले अनुमोदन गर्ने तयारी छ। यसैबीच नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बन्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले कंग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको बताए। उनले आइतबार बस्ने केन्द्रीय समितिको बैठकले सो नीति साझा दृष्टिकोण र सहमतिका साथ पास हुने दावी गरे। महामन्त्री शर्माले प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने बताए।
अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ चारचोटि बन्नुभयो रे, उहाँ पाँचचोटि बन्नुभयो रे, उहाँ छचोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नका लागि प्रधानमन्त्री जतिसुकै लोकप्रिय हुन्, जतिसुकै जनताको रुवाबासी चलोस्, तपाईँ फेरि बन्नुपर्छ भनेर जनताले दबाब दिउन्। तर दुई पटक प्रधानमन्त्री भएपछि तीन पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न।
महामन्त्री शर्माले अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट सहमतिले पास गरेर जाने उल्लेख गरे। उनले रूपान्तरणका थुप्रै मुद्दाहरू अब उठाउन जरुरी रहेको पनि बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खतम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले नेपालको शैक्षिक प्रणालीलाई खतम पार्न माफियाहरू सक्रिय रहेको भन्दै सबै पक्ष गम्भीर बन्नुपर्ने बताए। उनले शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सृजना गर्ने कुरामा सरकार र सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता पनि औँल्याए। उनले विश्वविद्यालयहरूलाई समय सीमाभित्र रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न सचेत गराए।
विश्वविद्यालयले आफ्नो अनुशासनलाई टाइट बनाउनु पर्ने, परीक्षाको निम्ति प्रश्न त्यो तयार गर्न दिनेले समयमा तयार नगर्ने, तयार भइसकेपछि समयमा नछाप्ने, छापिसकेपछि समयमा एजुकेसन एक्जामिनेसन नहुने, एक्जामिनेसनको आएको कपीहरू सुरक्षित नहुने, समयमा त्यसको निम्ति कपीको जाँच नहुने, रिजल्ट प्रकाशित नहुने, समय सीमाप्रति गम्भीर नहुने।
अध्यक्ष नेपालले विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालय तहको शैक्षिक कार्यक्रमलाई विद्यार्थीहरूको हित अनुकूल हुने गरी अघि बढाउनको लागि सरकार र सम्बन्धित पक्षसँग बृहद छलफल गर्नुपर्ने पनि बताए। सरकारी नीति र कानुनमा रहेका त्रुटिहरूलाई हटाएर पनि मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न लाग्नुपर्ने उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राज्य र पुस्तकालयबीच सम्बन्ध स्थापित गर्न पुस्तकालय ऐन बनाउन आवश्यक रहेको बताएकी छन्। शनिबार 17औं पुस्तकालय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले मुलुकमा अझै पनि 2064 सालमा बनेको पुस्तकालय नीति कार्यान्वयनमा रहेको उल्लेख गर्दै उक्त नीतिलाई आजको सन्दर्भमा परिमार्जन गरेर लागू गर्न मन्त्रालय छलफलमा जुटेको बताए। उनले पुस्तकालयको महत्त्वलाई जीवनको एक महत्त्वपूर्ण अङ्गको रूपमा व्याख्या गर्दै आइरहेको उल्लेख गर्दै पुस्तकालयको दायित्व राज्यले लिनुपर्ने स्पष्ट पारे।
भनेको हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा हामी व्याख्या गरिरहेका छौँ। त्यसकारण अब राज्यले यसको दायित्व लिनुपर्छ भन्ने कुरामा हामी कहीँ पनि त्यसलाई फरक ढङ्गले बुझेका छैनौँ। तर पनि हाम्रा समस्याहरू छन्। अघिल्ला वक्ताहरूले आफ्नो अनुभवका आधारमा समस्याहरू राख्नुभयो, आफ्नो कार्यक्षेत्रमा देखिएका भोगाईका आधारमा समस्या राख्नुभयो। उहाँहरूको समस्या मात्रै राख्नु भएन, सरकारलाई सुझावहरू पनि दिनुभएको छ।
शिक्षा मन्त्री भट्टराईले आफू मन्त्रालयको जिम्मेवारीमा आएपछि पुस्तकालयमा काम गरिरहेका साथीहरूले विभिन्न सुझाव दिएको र सोही अनुसार काम अगाडि बढाइएको पनि बताए। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा बन्न लागेको 1200 शैय्याको प्रादेशिक अस्पताल भवन निर्माणको जनस्तरबाट नियमित निगरानी हुनुपर्ने बताएका छन्। शनिबार लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको 12 तले भवनको शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले निर्माणको नियम निगरानी गर्न स्थानीयलाई आग्रह गरेका हुन्। उनले अस्पताल भवन लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना र बुटवलकै ठूलो पूर्वाधार भएकाले निर्माण कम्पनीलाई गुणस्तरीय काम गराउन खबरदारी गर्नुपर्नेमा जोड दिए। छिटो काम सक्ने नाममा गुणस्तरहीन काम हुन नदिन नागरिक समाज, मिडिया, स्थानीय र प्रदेश सरकार सबैले निगरानी बढाउनु पर्ने बताए। उनले विकासका काममा सत्ता र प्रतिपक्ष मिलेर काम गर्ने पनि स्पष्ट पारे। अर्थमन्त्री पौडेलले अस्पतालको भवन निर्माण सँगसँगै जनशक्ति र उपकरण व्यवस्थापनको प्रक्रिया पनि बेलैमा थालेर भवन पुरा हुँदा पूर्ण क्षमतामा सेवा सञ्चालन पनि एकसाथ गर्न सकिने गरी काम गर्न प्रदेश सरकारलाई सुझाव दिए। बुटोल उपमहानगरपालिका 9 मा 6 बिघा बढी क्षेत्रफलमा भवन निर्माण हुन लागेको हो। 12 तले अत्याधुनिक भवन 6 अर्ब 18 करोड 75 लाख रुपियाँको लागतमा निर्माण हुँदैछ। लुम्बिनी प्रदेश सरकार मातहत रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्याप साइट आशिष ल रेलिगेसनसँग संयुक्त रूपमा काम गर्ने गरी 2080 पुस 26 गते 2085 पुस 26मा सक्ने गरी सम्झौता गरेको हो। पूर्व उपप्रधानमन्त्री एवं नेपाली कंग्रेसकी नेत्री सुजता कोइरालाले नेपाललाई पुनः हिन्दू राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने बताएकी छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले धर्मनिरपेक्षताको कारण देशमा धार्मिक, सांस्कृतिक र सामाजिक विग्रह आएको तर्क गर्दै नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने अभियानमा सबै नेपाली जुट्नुपर्ने बताएकी हुन्।
अब मैले त बोलेको छु, म त हेर्नु एकदम स्पष्ट छ। म चाहिँ नि सनातन धर्म नेपालको लागि राम्रो हो भन्ने मलाई लाग्छ। यसमा पनि मैले धेरै विश्लेषण गरेर, धेरै सोचेर नेपालको प्रगतिको लागि, नेपालको विकासको लागि, नेपालको संस्कृतिको संरक्षण, संस्कृतिको सम्वर्धन गर्नको लागि पनि सनातन धर्म हामीले चाहिँ नि ल्यायौँ भनेदेखि सबैलाई समेटेर लिएर जाने हो। सबै जात जाति सबैलाई एक ठाउँमा राखिकन हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा के हुन्छ भनेदेखि मुलुकमा पनि एउटा जुन अस्थिरता छ अहिले, त्यो अस्थिरता पनि समाप्त हुन्छ भन्ने मलाई लाग्छ।
नेत्री कोइरालाले नेपाली कंग्रेसमा नयाँ नेतृत्वको आवश्यकता रहेको पनि औँल्याइन्। हालको नेतृत्वले पार्टीलाई बलियो बनाउन नसकेको आरोप लगाउँदै नेत्री कोइरालाले 15औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई पार्टी सभापति बनाउन सबै कंग्रेसजन एकजुट हुनुपर्ने पनि बताइन्। नेत्री कोइरालाले डाक्टर शशाङ्क कोइरालालाई पनि आफ्नो समूहमा ल्याउने प्रयास गरिरहेको बताइन्। बौद्ध धर्मावलम्बीले आज पञ्चदान पर्व मनाएका छन्। प्रत्येक वर्ष भाद्र त्रयोदशीका दिन बौद्ध धर्मावलम्बीहरूले सक्दो दान गर्ने गर्दछन्। दानमा खास गरी खीर, रोटी, अन्न, गेडागुडी तथा नुन दिने चलन छ। बुद्ध धर्ममा दान पारमिताको ठूलो महिमा छ। काठमाडौँ जिल्लामा नेपाल परम्परागत बौद्ध धर्म सङ्घ ज्याठाले हरेक वर्ष सामूहिक पञ्चदान कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। कार्यक्रममा सहभागी वज्राचार्य गुरुहरू, शाक्य भिक्षु तथा गुरुमाहरू बहाबही तथा टोल टोल परिक्रमा गर्ने गर्दछन् भने कतिपय ठाउँमा आज दान दिन दानशालाहरू बनाइएका हुन्छन्। हरेक वर्ष आजको दिन काठमाडौँको काष्ठमण्डप पिंगननी टोलका ताम्राकार समुदायको त चत गुठीले पञ्चदान प्रदान गर्ने गर्दछ। यस गुठीको विशेषता भनेको एक दिन अघि विधिपूर्वक पकाइएको भातलाई काष्ठमण्डपभित्र भण्डारण गरेर राख्ने र भोलिपल्ट यही भातलाई ठूलो आकारको एक पन्युले निखनेर दान प्रदान गर्ने गरिन्छ।
हिजोको दिनमा चाहिँ नि यो आजको लागि दान गर्ने गुण जुन भात पकाउनु आजको दिनमा भात दान दिने सामग्रीहरू जुन छ चामलहरू त्यो चाहिँ नि हिजोको दिनमा दान त्यहाँ चाहिँ नि पूजा गरेर राखिन्छ अनि भात पकाउँछ। अनि त्यो भात पकाइसकेपछि त्यो काष्ठमण्डपको एउटा त्यो कोठामा त्यो आज हिजो नै पूजा गरेर त्यहाँ चाहिँ नि राखेको हुन्छ। आज फेरि त्यो पूजा गरेरै विधिवत पूजा गरेरै निकालेर आज चाहिँ नि दान दिने हो त्यो भात।
आज काष्ठमण्डपभित्रको मध्यभागमा काठका आसन बिछ्याएर काठमाडौँ उपत्यकाका विभिन्न स्थानसहित बनेपा जस्ता ठाउँहरूबाट आएका शाक्य तथा वज्राचार्य कुलपुत्रहरूलाई बसालेर गुठीका सदस्यहरूबाट दान प्रदान गर्ने गरिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। माओवादी अध्यक्ष दाहालले संसदमा दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्री ओली आक्रोशित, बेथिति अराजकता र हिंसाको राजनीति नगर्न चेतावनी।
मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने।
महामन्त्री थापाको प्रतिवेदन परिमार्जन गरी केन्द्रीय समिति बैठकमा पेश गर्ने कंग्रेसको निर्णय, आफ्नो प्रस्ताव पनि पारित हुने महामन्त्री शर्माको दावी।
3 पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न।
शैक्षिक क्षेत्रलाई तहस नहस पार्न खोजिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई, माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह। बौद्ध धर्मावलम्बीबाट आज पञ्चदान पर्व मनाइयो, शाक्य र वज्राचार्य कुलपुत्रहरूलाई दान दिने प्रचलन। एभिन्युज खबरको तीज महोत्सवमा श्रृङ्गार लगायतका सामग्रीमा उपभोक्ताको आकर्षण, नाचगान र गीत सङ्गीतको रमझम। र पारा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी बनिन् फलेसा, सरकारबाट 65 लाख रुपैयाँ पुरस्कार पाउने। अब बाँकी खबर। ब्लड डोनर्स एसोसिएसन नेपालले रक्तदान कार्यक्रमहरूको खबर सम्प्रेषण गरे बापत एभिन्युज खबरसहित विभिन्न सञ्चार गृह, सङ्घ संस्था लगायतलाई सम्मान गरेको छ। शनिबार काठमाडौँको सोह्रखुट्टेमा आयोजित आफ्नो 27औं साधारण सभा तथा 11औं केन्द्रीय अधिवेशनका अवसरमा ब्लड डोनर्स एसोसिएसन नेपालले एभिन्युज खबरसहित विभिन्न सञ्चार गृह, सङ्घ संस्था लगायतलाई सम्मान गरेको हो। सो अवसरमा सम्मान पत्र प्रदान गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कसैलाई रगत चाहिएमा सुलभ तरिकाले उपलब्ध गराउने वातावरण बनाउन नेपाल सरकारले आवश्यक सहयोग गर्ने बताए।
रगतको सही ढङ्गले परीक्षण गर्ने र कस्तो मानिसले दिन मिल्छ कस्तोले दिन मिल्दैन भन्ने विषयलाई पनि कडाइका साथ लागू गर्ने, यसलाई सही ढङ्गले परीक्षण गर्ने र यसको स्टोरेज सुरक्षित ढङ्गले गर्ने अनि यसको यो स्थानान्तरण एउटा व्यक्तिबाट अर्को व्यक्तिसम्म पुर्याउँदा को प्रक्रिया सुरक्षित ढङ्गले हुने स्थिति बनाउनुपर्छ।
कार्यक्रममा एसोसिएसन नेपालका अध्यक्ष सानुबाबु प्रजापतिले विगत 3 दशकदेखि रक्तदानको क्षेत्रमा विभिन्न चुनौतीका बावजुद संस्थाले निरन्तर काम गरिरहेको बताए।
ब्लड दानको उद्देश्य भनेको मैले भने अहिले जुन एउटा उद्देश्य मैले भनिसकेँ, कुनै पनि बिरामीलाई आवश्यक रगत चाहिन्छ, त्यसै त पाउने होइन। संसारमा वैज्ञानिकले सबै कुरा पत्ता लगाइसकेको छ, रगतको विकल्प तयार गर्न सकेको अवस्था छैन। रगत चाहियो भने मान्छेको रगत चाहियो, मान्छेको रगत मात्र भएर पनि स्वस्थ मानिसको रगत चाहियो। यस्तो अवस्थामा रगत मोटिभेसन कार्यक्रम हामीले अगाडि बढाउँदै लानुपर्छ र ब्लड दान यही उद्देश्य लिएर अगाडि बढेको छ।
अध्यक्ष प्रजापतिले आगामी दिनमा पनि रक्त सङ्कलनका लागि निरन्तर लागिरहने प्रतिबद्धता पनि जनाए। पाल्पाको भैरव स्थान मन्दिर धार्मिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। मन्दिर परिसरबाट देखिने प्राकृतिक दृश्यले पर्यटकहरू थप मोहित हुने गर्दछन्। चामलको पिठोबाट बनाइएको माना र पाथीका रोटी बनाएर भैरव बाबा र माईलाई चढाउने प्रचलन छ।
पाल्पाको भैरवस्थान शक्तिपीठ मात्र नभएर पर्यटकको गन्तव्य बनेको छ। पाल्पा सदरमुकाम तानसेनदेखि 9 किलोमिटर पश्चिममा रहेको पाल्पा भैरवस्थान मन्दिर शक्तिपीठ मात्र नभएर आन्तरिक र बाह्य पर्यटकको गन्तव्य बनेको छ। मन्दिर क्षेत्रबाट वरिपरि देखिने प्राकृतिक दृश्यले पर्यटकलाई आकर्षण गर्ने गरेको छ।
पाल्पा रिब्दीकोट गाउँपालिकामा पर्ने यो मन्दिरमा 12 महिना पूजाआजा हुने गर्दछ। दशैंको नवरथा, मङ्सिर र वैशाख महिनामा दर्शनार्थीको निकै भिड लाग्ने गर्दछ। भैरव बाबालाई रोट अर्थात् रोटी चढाउने परम्परा छ।
र विशेष गरेर यो मङ्सिर महिनामा नयाँ धान जुन हामीले उत्पादन गर्छौँ, विशेष हामी नुहागी भन्ने गर्छौँ त्यसलाई, त्यसको फल सकेसम्म अब पहिलो भगवान्लाई चढाइसकेपछि मात्रै हामीले ग्रहण गरौँ भन्ने कुरा हाम्रो मान्यता छ। त्यस कारणले मङ्सिर महिनामा विशेष गरेर भक्तजनहरू घुइँचो लाग्ने बढी हुनेछ। त्यसै गरेर वैशाख महिनामा नयाँ वर्षको सँगसँगै नयाँ गहुँ पनि उत्पादन गरेर त्यो गहुँको पनि जुन पिठोद्वारा भगवान्लाई रोट चढाइन्छ।
यहाँ चामलको पिठोबाट बनाइएको माना र पाथीका रोटी बनाएर भैरव बाबा र माईलाई चढाउने प्रचलन छ। यहाँ रोटी बनाएर जीवन निर्वाह गर्नेको संख्या पनि 2 दर्जन बढी छन्। प्रति रोटी एक मानाको लागि 200 र एक पाथीको विशेष प्रकारले बनाएको रोटीलाई 2700 सम्म लिने गरिन्छ।
आउनुहुन्छ काठमाडौँ जम्मै यता सबै यता उसबाट पोखरातिरबाट जताततैबाट आउनुहुन्छ।
एउटा रोटलाई कति पर्छ नि?
200 पर्छ।
अनि त्यो ठुलो रोटलाई एक पाथीको रोट
ठुलो रोटलाई 2700।
भैरव बाबाको दर्शन गर्नाले आफ्नो मनोकामना पूरा हुने विश्वास छ। भाकल अनुसार रोटी, कुखुरा, बोका, हाँसको बलि दिएर पञ्चबलि समेत दिने प्रचलन छ। यहाँ भैरव बाबाको विशेष पूजा गरिन्छ। खास भैरवको मूर्ति सर्वसाधारणले हेर्न पाउँदैनन् भने पुजारीले पनि मूर्ति नहेरी पूजा गर्ने गर्दछन्। यहाँ एसियाकै सबैभन्दा ठूलो सुनौलो जलप लगाएको त्रिशूल राखिएको छ। यो मन्दिर 16औं शताब्दीमा पाल्पाली राजा मणिमुकुन्द सेनले स्थापना गराएका हुन्। पछिल्लो समय मन्दिर जीर्णोद्धार गरेर आकर्षण थपिएको छ।
सर्प उद्धारकर्ता एवं संरक्षणकर्मी यमलाल भण्डारीले सर्पलाई मार्न नहुने भन्दै समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। नवलपरासी बर्दाघाट सुस्ता पूर्वको गैँडाकोट नगरपालिकासहित नारायणी नदी तटीय क्षेत्रहरू सर्पको जोखिममा रहेको भन्दै सर्प देखेमा नडराउन तथा नमार्न उनले आग्रह गरेका छन्। सर्पको केही प्रजाति विषालु भए पनि धेरै प्रजाति अविषालु हुने गरेको भन्दै भण्डारीले सर्प घरभित्र पसेको अवस्थामा उद्धारकर्ताहरूलाई खबर गर्न आग्रह गरेका छन्। आफूले घरभित्र पसेका सर्पको उद्धारसँगै सर्पको संरक्षणमा समुदायमा पुगेर चेतनामूलक कार्यक्रमहरू गर्दै आएको भण्डारीको भनाइ छ।
यो सर्पले टोकेर कहिले विष लाग्दैन, सुनिएको छ होला, आवाज सबैले सुन्नु भएको छ। धेरै बेर गराउन चाहिनँ म है। बाँकी अघि नै मैले भनिसकेँ, गैँडाकोट या चितवनमा कहीँ पनि हुनुहुन्छ भने एकपटक फोन गरिदिनु। फोन कसरी गर्नु भन्दा घरभित्र छ भने बोलाइदिनु, बाहिर रुखाको टुप्पा छ, बारीको कुनामा छ भने सर्प समात्न भनेर दुःख नदिनु होला।
भण्डारीले नवलपुर, चितवन सहित अन्य छिमेकी जिल्लाका पालिकाहरूमा पुगेर घरभित्रका विभिन्न विषालु तथा अविषालु प्रजातिको सर्पको उद्धार गर्दै आएका छन्। आफूले उद्धार गरेको सर्पलाई उचित प्राकृतिक वासस्थानमा लगेर छोड्ने गरेको भण्डारीले बताए। भण्डारीले 8 वर्षको अवधिमा 2800 भन्दा बढी सर्पको उद्धार गरी जङ्गलमा छाडिसकेको बताएका छन्। भण्डारीले विशेष गरी अति विषालु किङ कोब्रा, गोमन, करेट, तक्षक नाग, लक्ष्मी नाग, अजिङ्गर, धामनसहित 14 प्रजातिका सर्पको उद्धार गरेको बताए। नेपालमा विभिन्न 90 प्रकारका सर्पहरू पाइने गरेको तथ्याङ्क छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभी न्युज एट सुखद खबरको। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा समुद्री सतहदेखि 3210 मिटरको उचाइमा रहेको पुन हिलबाट मौसममा सुधार हुन थालेसँगै मनमोहक र रमणीय दृश्य देखिन थालेको छ। चुरेन, पुथा, गुर्जा, धौलागिरी, मानापाथी, नीलगिरी, अन्नपूर्ण, बराहा शिखर, माछापुच्छे, लमजुङ र मनास्लु हिमालका साथै सूर्योदयको अवलोकन गर्न पाउँदा मनमा उमङ्ग छाउँछ। शीतल हावापानी, शान्त वातावरण र पुन हिलको मनमोहक दृश्यले यात्राको दुःख भुलाउँछ।
फुल हिमाल रेन्ज तपाईँलाई माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी, धौलागिरी सबै रेन्ज हेर्न पाइँदो रहेछ। जस्तो झोलपाटनसम्मको एउटा हुन्छ नि हिलको रेन्जहरू हेर्न पाइँदो रहेछ। अनि यो ठाउँ हेभन छ एकदम, मान्छे राइडर्सहरूको लागि पनि, जस ट्रेकर्सहरूको लागि पनि यो ठाउँ एकदम हेभन ठाउँ हो। मान्छे सबै भिजिट गर्नुलाई यो ठाउँमा, किनभने अब हाम्रो नेपालमा एउटा ट्रेन बसिरहेको छ, राइडहरू जाने ग्रुपहरू जाने ट्रेन बसिरहेको छ। जस आएर तपाईँहरू यो ठाउँमा आएर चाहिँ घुम्न एकदम एकदम एक्सट्रिमली रमाइलो छ यो ठाउँको लागि।
अन्य समयमा सुक्खा हुने पुनहिल बर्खा ऋतुमा हरियाली हुन्छ। पर्यटकीय राजधानी पोखरा नजिकै सहज र आकर्षक गन्तव्य खोज्नेहरूका लागि चक्रिय अन्नपूर्ण पदयात्रामा समेटिएको पुनहिल घोडेपानी आकर्षक र रोमाञ्चक गन्तव्य हो। पोखरादेखि कास्कीको नयाँ पुलसम्म गाडी र त्यहाँदेखि पदयात्रा गरेर एकै दिनमा पुगिने घोडेपानीदेखि आधा घण्टाको उकालो हिँडेपछि पुनहिल पुगिन्छ।
नेपालमा सबैभन्दा अन्नपूर्ण रेन्ज र धौलागिरी रेन्ज देखिने भनेको उहाँ लमजुङबाट लास्ट गुर्जा हिमाल देखिने सिन भनेको घोरेपानी नै हो। एकदमै नजिक छ, नजिकबाट राम्रो पनि छ। तपाईँहरू आएर यसको फाइदा लिनुहोला।
म्याग्दीको बेनीदेखि अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगर हुँदै 2.5 घण्टामा सवारी साधन मार्फत घोडेपानी पुगिन्छ। पुनहिल र घोडेपानी पदयात्रामा निस्किनेहरू धम्पुस वा घान्द्रुकसम्म घुमेर आउन सक्छन्। घोडेपानीमा बास बसेका पर्यटकहरू सूर्योदय र हिमाल हेर्नको लागि मिरमिरेमै पुनहिल पुग्दछन्। सूर्योदयको बेलामा घामको झुल्कोसँगै देखिने हिमालको सुन्दरताले मन लोभ्याउँछ। घोडेपानीमा दैनिक 1000 जना बास बस्न सक्ने 25वटा सुविधायुक्त होटलहरू रहेका छन्। गुराँसको जङ्गलका बीचमा अवस्थित घोडेपानीका होटलको कोठाबाटै हिमाल देखिन्छ। मगर सङ्ग्रहालय र संस्कृति तथा जीवनशैली पनि घोडेपानीको आकर्षण हो। पुनहिल भ्रमणको लागि अन्नपूर्ण गाउँपालिकालाई नेपालीले प्रति व्यक्ति 50 र विदेशीले 150का दरले प्रवेश शुल्क तिर्नुपर्छ। अबको पालो एभिन्युज एट बिजनेस। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुनेमा दुविधा नलिन आग्रह गरेका छन्। सरकारले विमानस्थल सञ्चालनको लागि जे जे गर्नुपर्ने हो गरेकाले यसको सञ्चालनमा शङ्का नगर्न आग्रह गरेका हुन्। शुक्रबार उद्योग वाणिज्य सङ्घ लगायत संस्थाको आयोजनामा भैरहवामा भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनको सम्बन्धी बैठकमा मन्त्री पौडेलले विमानस्थल सञ्चालन अघि यहाँका निजी क्षेत्रले पनि आफ्नो जिम्मेवारी बोध गर्नुपर्ने बताए।
अब यो एयरपोर्ट चल्छ, चल्छ कि चल्दैन दुविधै नराख्नु, चल्छ। मन्त्री परिषदको निर्णयको कार्यान्वयनद्वारा यो चाहिँ विमानस्थल प्रभावकारी ढङ्गले सञ्चालन गर्ने यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। पर्यटन मन्त्रालय त्यसका निम्ति लागिरहेछ, नागरिक उड्डयन प्राधिकरण त्यसका निम्ति लागिरहेछ, अब सिङ्गो सरकार लागिरहेछ। मन्त्री परिषदको एउटा महत्त्वपूर्ण सरकारको मुद्दा थियो यो र चाहिँ पोखराको विमानस्थल सञ्चालन गर्ने विषय थियो। त्यस हिसाबले छलफल गरेर हामीहरू यहाँ आइपुगेका छौँ र म तपाईँहरूलाई के भन्छु भने अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्यो।
मन्त्री पौडेलले विमानस्थल सञ्चालनमा दुविधा नलिन आग्रह गर्दै सुरुमै 100% क्षमतामा सञ्चालन नभए पनि बिस्तारै यो लयमा आउने जिकिर गरे। उनले विमानस्थल सञ्चालनको लागि मन्त्री परिषदले 21वटा बुँदा बनाएको र प्राय सबै बुँदामा छुट सहुलियत उल्लेख रहेको जानकारी दिए।
केही न केही छुट, केही न केही सहुलियत, जसरी सरकारले 2 वर्षसम्म यो विषयमा यसरी यसरी छुट दिन्छु र चलाउँछु भनेको छ, त्यसै गरी निजी क्षेत्रले पनि यहाँ आउने पाहुनाहरूलाई हामी यो समयसम्म यो खालको छुट दिन्छौँ भनेर बस्नु पऱ्यो नि। यो हाम्रो के अरे हाङ तान लगायतका संरचनाहरूका बैठक बस्नु परेन। यहाँ मिटिङ गरेर मन्त्रीलाई मात्रै गाली गरेर सुख पाइएन नि। अब।
अर्थमन्त्री पौडेलले अतिथिहरूलाई दिनुपर्ने छुट, सहुलियत, सुविधा लगायतमा कन्जुसाई नगर्न निजी क्षेत्रलाई आग्रह समेत गरे। विमानस्थल सञ्चालनमा सरकारको पहलसँगै यहाँको निजी क्षेत्रको पनि सहकार्य आवश्यक पर्ने उनको जिकिर थियो। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योगले 2.5 महिनापछि क्लिङ्कर उत्पादन सुरु गरेको छ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ कोइला अभाव, उत्पादित सिमेन्ट बिक्री नहुने, बिग्रेका मेसिन मर्मत गर्ने रकम अभाव जस्ता कारणले उद्योगको उत्पादन बन्द थियो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री हुन नसकेका कारण केही महिना अघिसम्म समस्या थियो, तर अहिले उद्योगमा करिब 3500 बोरा तयारी सिमेन्ट मौजदात रहेको हेटौडा सिमेन्ट उद्योगले जनाएको छ। करिब 20 दिनका लागि आवश्यक कोइला मौजदात राखेर उद्योग सञ्चालन सुरु गरिएको हो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री नभएपछि स्टकमा बसेको र कोइला खरिद गर्न रकम अभाव भएको थियो। उद्योगलाई आवश्यक पर्ने कोइला उद्योगमा मौजदात भएपछि पुनः सिमेन्ट उत्पादन सुरु गरिएको हो। पछिल्लो 5 वर्ष यो उद्योग घाटामा सञ्चालन भइरहेको छ। विद्युत महसुल बढेको र सिमेन्टको बजार मूल्य घटेका कारण पनि उद्योगले घाटा बेहोर्नु परेको बताइएको छ। अबको पालो कृषि खबर। 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौंको स्याउ अलपत्र परेको छ। कालीकोटको गगने खोला, यसमोड, दैलेखको मालाचौर, दही खोलामा आएको पहिरोले सडक अवरुद्ध हुँदा हुम्ला र मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेका सयौंको संख्यामा गाडी तथा यात्री बस कालीकोट र दैलेख खण्डको सडकमा अलपत्र अवस्थामा रहेका छन्। कालीकोट शुभकालिका गाउँपालिका 1 स्थित गगने खोला सडकको पहिरो हटाउने प्रयास भइरहेको भए पनि अझै केही दिन लाग्ने जिल्ला प्रशासन कार्यालय कालीकोटले जनाएको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले पनि यथाशीघ्र सडक आगमन सञ्चालन गर्न 3 दिनदेखि राकममा बसेर स्रोत परिचालन गरिँदै आएको जानकारी दिएका छन्। अहिले भएको ठाउँमा प्रहरीले हिँड्नलाई ढुङ्गा राखेर पैदल यात्रीलाई भने सहयोग गरिरहेको जनाइएको छ। यात्रुलाई पहिरो गएको ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन प्रहरीले सहयोग गरे पनि स्याउ बोकेका गाडीहरू भने सडकमै थन्किएका छन्। समयमै नेपालगञ्ज सुर्खेत गाडी पुर्याउन नसके लाखौंको क्षति हुने व्यापारीको दुखेसो छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। माओवादी अध्यक्ष दाहालले संसदमा दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्री ओली आक्रोशित, बेथिति अराजकता र हिंसाको राजनीति नगर्न चेतावनी।
मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने।
महामन्त्री थापाको प्रतिवेदन परिमार्जन गरी केन्द्रीय समिति बैठकमा पेश गर्ने कंग्रेसको निर्णय, आफ्नो प्रस्ताव पनि पारित हुने महामन्त्री शर्माको दावी।
तीन पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न।
शैक्षिक क्षेत्रलाई तहस नहस पार्न खोजिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई, माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह। बौद्ध धर्मावलम्बीले आज पञ्चदान पर्व मनाए, शाक्य र वज्राचार्य कुलपुत्रहरूलाई दान दिने प्रचलन। एभिन्युज खबरको तीज महोत्सवमा श्रृङ्गार लगायतका सामग्रीमा उपभोक्ताको आकर्षण, नाचगान र गीत सङ्गीतको रमझम। र पारा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी बनिन् पलेसा, सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउने। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक जितेकी छन्। फ्रान्सको पेरिसमा जारी पेरिस पारा ओलम्पिकमा पलेसाले K44 category अन्तर्गत महिला 57 केजी मुनि तौलमा काँस्य जितेकी हुन्। काँस्य पदकको लागि भएको खेलमा पलेसाले सर्बियाकी मारिया मिसेभलाई 15-8ले पराजित गरेकी हुन्। नेपाली खेलकुदको इतिहासमै ओलम्पिकमा आधिकारिक पदक जित्ने पलेसा पहिलो खेलाडी बन्दै कीर्तिमान रचेकी छन्। नेपालले सन् 2004को एथेन्स पारा ओलम्पिकदेखि पारा ओलम्पिकमा सहभागिता जनाउन थालेको हो। त्यसअघि पहिलो रिप्चेजमा फ्रान्सकी सोफी काबरजानलाई 2-1ले पराजित गर्दै पलेसा काँस्य पदक नजिक पुगेकी थिइन्। पलेसाले आजै भएको पहिलो खेलमा भेनेजुएलाकी मारालेसलाई 31-0को फराकिलो अन्तरले पराजित गर्दै क्वार्टर फाइनल पुगेकी थिइन्। तर क्वार्टर फाइनलमा पलेसा विश्व नम्बर ब्राजिलियन खेलाडी सिल्भाना मायरासँग 10-8ले पराजित भइन्। फर्नान्डेज विरुद्ध सुरुवाती अग्रता लिए पनि अन्तिम समयमा जोगाउन नसक्दा पलेसा पराजित भएकी हुन्। पलेसाले यसअघि 2021मा टोकियो पारा ओलम्पिकमा 2 बाउट जितेर पदक नजिक पुगेकी थिइन्। तर काँस्य पदक भिडन्तमा उनी चिनिया खेलाडीसँग पराजित भइन्। लगातार दोस्रो पटक पारा ओलम्पिक खेलेकी पलेसा यसपटक भने छनौट चरण पार गरेर ओलम्पिकमा पुगेकी हुन्।
पेरिस ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले सरकारबाट 65 लाख रुपैयाँ पुरस्कार पाउनेछिन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पारा ओलम्पिकमा व्यक्तिगततर्फ स्वर्ण जित्नेलाई 1 करोड 30 लाख रुपैयाँ पुरस्कार दिने व्यवस्था गरिएको छ। यस्तै रजत जित्नेलाई 97 लाख र काँस्य जित्नेलाई 65 लाख रुपैयाँ दिने व्यवस्था छ। यही व्यवस्था अनुसार पलेसाले 65 लाख रुपैयाँ सरकारबाट प्राप्त गर्ने भएकी हुन्। यस्तै पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 5,85,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। नेपाल तेक्वान्दो सङ्घले भने 11,92,000 रुपैयाँ प्राप्त गर्नेछ। पारा ओलम्पिकमा पदक जित्ने उनी पहिलो नेपाली खेलाडी बनेकी छन्। एन्फा महिला लिग फुटबल भोलिदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा हुने लिगको उद्घाटन खेल आइतबार दिउँसो 3 बजे एन्फा कम्प्लेक्स सातो बाटोमा कोशी प्रदेश र वालिङ नगरपालिका बीच हुनेछ। प्रतियोगितामा 10 टिमको सहभागिता रहेको आयोजकले जनाएको छ। Tribhuvan army football club, APF football club, Nepal police club, Sankata club, Bagmati youth club, Waling नगरपालिका, चन्द्रपुर नगरपालिका, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिता अन्तर्गत सिङ्गल राउन्ड रोबिनको आधारमा 45 खेल हुनेछ। सिङ्गल राउन्ड रोबिनबाट उत्कृष्ट 5 टिमबीच डबल राउन्ड रोबिनका आधारमा सुपर लिगमा 20 खेल हुने एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। सुपर लिगका उत्कृष्ट 4 टिमबीच क्वालिफायर, इलिमिनेटर र फाइनल गरी लिगमा कुल 69 खेल हुनेछ। प्रतियोगिताको विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख नगद पुरस्कार प्रदान गरिनेछ। उत्कृष्ट खेलाडीलाई 1 लाख, फेयर प्ले खेलाडीलाई टिमलाई 1,50,000, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्तालाई समान 50-50 हजार प्रदान गरिने प्रवक्ता शाहले बताए। प्लेयर अफ the म्याचलाई 5,000 प्रदान गरिनेछ। प्रतियोगिताका खेलहरू एन्फा कम्प्लेक्स सातो बाटो र दशरथ रङ्गशालामा खेलाइनेछ। टिकट दर 100 रुपैयाँ कायम गरिएको छ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत फरक क्षमता भएर नेपाली खेलकुदमा आफूलाई अब्बल बनाएकी पलेसाले जितेको काँस्य पदक नेपाल र नेपालीका लागि गर्वको विषय भएको पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले पेरिस पारा ओलम्पिकमा नेपालका लागि ऐतिहासिक काँस्य पदक जितेकी पलेसा गोवर्धनलाई बधाई दिएका छन्। उनले सामाजिक सञ्जालबाट पलेसालाई बधाई दिएका हुन्। यसैगरी कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि पलेसा गोवर्धनको ऐतिहासिक उपलब्धि नेपालको लागि गर्वको विषय भएको भन्दै बधाई दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य विजेता पलेसा गोवर्धनलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत दाहालले काँस्य जित्ने खेलाडी बनेर इतिहास रचेको भन्दै पलेसालाई बधाई दिएका हुन्। उनले पलेसाले सबै नेपालीलाई गौरव बनाएको पनि बताएका छन्। मनाङमा आज बिहान भूकम्प गएको छ। बिहान 3:47 बजे मनाङ केन्द्र बनाएर 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का लमजुङ, गोर्खा र तनहुँसम्म महसुस गरिएको थियो। भूकम्पको गहिराई 10 किलोमिटर रहेको केन्द्रले जनाएको छ। ललितपुरमा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। प्रहरीले मकवानपुर घर भई नक्खु बस्ने 30 वर्षीय सुजन सिंह ठकुरी र रामेछाप घर भई बल्खु बस्ने 30 वर्षीय बिन्दा तामाङलाई ललितपुर महानगरपालिका 25 नक्खुबाट पक्राउ गरेको हो। प्रहरी टोलीले उनीहरूको साथबाट 190 नुर्फिन, 190 फेनरागन, 190 डाइजापाम, ट्रामाडोल, 66 प्रयोग भएका तथा नभएका सिरिन्जहरू बरामद गरेको छ। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्षको करिब 200 हेक्टर सार्वजनिक जमिन अतिक्रमण भएको छ। 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन शिकार आरक्षको 60% पूर्वी रुकुम, 26% बागलुङ र 14% भूगोल म्याग्दीमा पर्छ। आरक्षको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनमा 185 हेक्टर जमिन अतिक्रमण भएको उल्लेख छ। विश्वमै दुर्लभ अति सङ्कटापन्न डङ्गर गिद्धले गुण लगाउन थालेपछि संरक्षणकर्मी निकै उत्साहित भएका छन्। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँगै त्यसको आसपासको क्षेत्रमा डङ्गर प्रजातिका गिद्धले गुण लगाउन थालेका हुन्। निकुञ्जसँगै त्यसको आसपासका क्षेत्रमा डङ्गर प्रजातिका गिद्धका 114 गुण रहेको नेपाल पन्छी संरक्षण सङ्घले जनाएको छ। ब्राजिलमा सामाजिक सञ्जाल एक्समाथि प्रतिबन्ध गरिएको छ। ब्राजिलको सर्वोच्च अदालतको फैसलापछि पछिल्लो कदम चालिएको हो। यसअघि दिएको 24 घण्टे अवधिमा एक्सले ब्राजिलमा आफ्नो कानुनी प्रतिनिधि नियुक्त नगरेपछि प्रतिबन्ध लगाइएको हो। अदालतका सबै आदेश पूरा नगरेसम्म र जरिवाना नतिरेसम्म एक्सलाई तत्काल र पूर्ण रूपमा प्रतिबन्ध गर्न न्यायाधीश अलेक्जेन्डर डे मोरिसले आदेश दिएका हुन्। साउदी अरेबियाले ग्लोबल एआई शिखर सम्मेलनको आयोजना गर्ने भएको छ। साउदी डाटा र आर्टिफिसियल इन्टेलिजेन्स अथोरिटी SDAIAले साउदी अरेबियाको रियादमा आगामी सेप्टेम्बर 10 देखि 12 सम्म सम्मेलन आयोजना गर्न लागेको हो। सम्मेलनमा 100 देशका 300 बढी विशेषज्ञ र निर्णयकर्ताहरूको सहभागिता रहनेछ। युक्रेनको उत्तरी भागमा रहेको खार्किभ सहरमा रुसले गरेको पछिल्लो आक्रमणमा 14 वर्षीय बालिका सहित 7 जनाको मृत्यु भएको छ। रुसी सीमा नजिकै रहेको 12 तले भवनलाई पनि निशाना बनाइएको थियो, जसमा कम्तीमा 6 जनाको ज्यान गएको थियो भने 59 जना घाइते भएका थिए। हङकङका तीव्र गतिका बलर आयुष शुक्लाले T20Iमा मङ्गोलिया विरुद्ध 4 ओभर मेडन फ्याँकेका छन्। मलेसियामा जारी ICC T20 विश्वकप एसिया छनौट अन्तर्गत शनिबार दिउँसो भएको खेलमा आयुष शुक्लाले 14 ओभरमा 4 नै मेडन राख्दै 1 विकेट लिएका हुन्। उनी T20Iमा 4 ओभरमा 4 नै मेडन राख्ने तेस्रो खेलाडी बनेका छन्। अबको पालो एभिन्यू जाट मौसम। गत 24 घण्टामा कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भयो। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।